त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गर्नको निम्ति माननीय श्री दुर्गा पौडेलज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण। त्यसै गरी हाम्रो गाउँको कार्यपालिका सदस्यहरू हुनुहुन्छ माधुरी, त्यसै गरी सीता नेपाली लगायत रेशमा नेपाल गोटोलीलाई म अतिथिहरूलाई आसन व्यासपीठको लागि अनुरोध गर्छु र म कार्यक्रमलाई थप अगाडि बढाउन चाहन्छु। रूपमा माननीय श्री कृष्ण घोष खड्काज्यूलाई मञ्चमा निम्त्याउँछु। कृष्ण घोष खड्काज्यू। त्यसै गरी आज यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा योजना आयोगका पूर्व उपाध्यक्ष श्री डाक्टर गोविन्दराज पोखरेलज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति मञ्चमा निम्त्याउँछु। त्यसै गरी आजको यस कार्यक्रमको अतिथिको रूपमा नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य श्री सूर्य थापाज्यूलाई म अतिथिको आसन ग्रहणको निम्ति मञ्चमा निम्त्याउँछु। त्यसै गरी पूर्व सांसद तथा नाशक्ति पार्टी हेडक्वार्टर सदस्य श्री नवराज सुवेदीज्यूलाई म अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। त्यसै गरी प्युठान जिल्ला क्षेत्र नम्बर 2 का पूर्व सांसद श्री मुक्ति प्रसाद शर्माज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। त्यसै गरी प्युठान जिल्ला क्षेत्र नम्बर 2 का पूर्व सांसद श्री हिरोबहादुर केसीज्यूलाई म अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। हिरोबहादुर केसीज्यू। त्यसै गरी गौमुखी गाउँपालिकाका उपाध्यक्ष श्री तुलसी सुनारज्यूलाई म आसन ग्रहण गर्न निम्ति अनुरोध गर्छु। त्यसै गरी उद्योग वाणिज्य सङ्घ प्युठानका अध्यक्ष ज्ञानराम न्यौपानेज्यूलाई म अतिथिको आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्छु। हाम्रो कतिपय अतिथिहरू आइपुग्नु भएको छैन जस्तो छ। त्यसै गरी पत्रकार महासङ्घ प्युठानका अध्यक्ष श्री महादेव राणाज्यूलाई म अतिथिको आसन ग्रहणको निम्ति अनुरोध गर्छु। महादेव राणाज्यू। त्यसै गरी कौमुदी वन राष्ट्रिय महासङ्घका केन्द्रीय अध्यक्ष श्री दीपक भण्डारीज्यूलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्छु। दीपक भण्डारीज्यू। त्यसै गरी विज्ञ व्यवसायी सङ्घ प्युठानका महासचिव शोभराम न्यौपानेज्यू। मर्यादा क्रममा तलमाथि पनि हुनसक्छ, त्यसमा म क्षमा चाहन्छु र बिचमा आउने अतिथिहरूलाई म जोड्ने छु।
प्रमुख अतिथिज्यू, मञ्चमा आसीन हाम्रा 5 नम्बर प्रदेश प्युठानबाट प्रतिनिधित्व गर्नुहुने मान्यज्यू, त्यस्तै पूर्व राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्षज्यू, त्यस्तै हाम्रो नेकपाका केन्द्रीय तहका नेताज्यू, त्यस्तै मञ्चमा आसीन पूर्व मान्यज्यूहरू, अन्य विशिष्ट पाहुना ज्यूहरू, त्यस्तै हाम्रा यो गौमुखी गाउँपालिकाको विकासको सन्दर्भमा बहस छलफलको लागि यहाँ आउनुभएका सम्पूर्ण क्षेत्रका विषय विशेषज्ञ ज्यूहरू र अरू काठमाडौँमा बस्ने प्युठानको गौमुखी गाउँपालिका क्षेत्रभित्रका महानुभावज्यूहरू, त्यस्तै अन्य प्युठान जिल्लामा रहनुभएका सम्पूर्ण क्षेत्रका बासिन्दा मित्रज्यूहरू, हाम्रो गाउँपालिकाको सिङ्गो कार्यपालिकाको टिम वार्डअध्यक्षज्यूहरू लगायत हाम्रा कार्यालय प्रमुखज्यूहरू, यो हाम्रो एउटा एक दिने हाम्रो एउटा अन्तर्क्रिया तथा गोष्ठीको जुन आयोजना गरेका छौँ, यसमा हामीले भन्ने विषयमा जानकारी गराउने र एक वर्षमा झनै गरेको कामको प्रगतिको साथसाथै आगामी वर्षहरूमा कसरी हामीले काम गर्ने भन्ने विषयमा पनि हामीले यो गाउँपालिकाको समग्र विषयमा हामीले एउटा यहाँ उपस्थित महानुभावहरू राय सल्लाह लिन खोजेका छौँ। र यसका लागि हाम्रा विज्ञ महानुभावहरूबाट हामीलाई आवश्यक राय सल्लाह परामर्श हामीले प्राप्त गर्नेछौँ भने हाम्रो कार्यपालिकाको सम्पूर्ण टिम हामीले एउटा नयाँ एउटा भिजन लिएर हामी चाहिँ प्युठान आफ्नो गाउँपालिका फर्किनेछौँ भन्ने आशाको साथसाथै मञ्चमा आसीन सम्पूर्ण अतिथिहरू, विषय विशेषज्ञ मित्रहरू सबैलाई पुनः स्वागत हाम्रो गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दै म आफ्नो छोटो एउटा प्रस्तुति गाउँपालिकाको तर्फबाट एउटा प्रस्तुति रहेको छ। यो प्रस्तुतिलाई मैले स्लाइडमा देखाउने प्रयत्न गर्नेछु र यसको लागि चाहिँ स्लाइडमा देख्नुभएको छ, एकदम अलिक मधुरो मधुरो एउटा फोटो राखेका छौँ। गौमुखी गाउँपालिकाको कार्यालय रहेको चाहिँ एउटा फोटो छ। अतिथिहरूलाई यहाँ हेर्न अनुकूल अलिकति असिल भयो भने ठिक छ नि। गौमुखी गाउँपालिका पुरानो 6वटा गाविस, खासमा चाहिँ पूजा, सरी लिबान, पूजा, रजवाडा, त्यस्तै गरिकन अर्खा, खुङ र नारीकोट गाविसहरू मिलेर चाहिँ बनेको एउटा के अरे गाउँपालिका छ। र यो गाउँपालिकामा अहिले चाहिँ 7वटा वडा रहेका छन्। र यो भित्र देखिएको अलि फोटोमा स्पष्ट अलिकति पार्न सकिएन। यो माथि देखिएको फोटो चाहिँ गौमुखीको खास झिब्रो नदीको उद्गम स्थलको चाहिँ भित्री भागको स्वरूप हो भने तलपट्टि चाहिँ त्रियाबाट बगेको पानीको चाहिँ स्वरूप देखाइएको छ, फोटोमा देखाउन खोजेको छ। यो गाउँपालिकाको संक्षिप्त परिचयमा चाहिँ यो एउटा जिल्लाको उत्तरी भागमा अवस्थित छ र 139.4 वर्ग किलोमिटर क्षेत्रमा क्षेत्रफल भएको छ यो गाउँपालिकाको। र यसको चाहिँ गुल्मी जिल्ला पूर्वतिर पर्छ भने दक्षिणमा झिब्रो गाउँपालिका र पश्चिमतिर चाहिँ नौबहिनी गाउँपालिका रहेको छ। यो 73 फागुन 27मा घोषणा भएअनुसार यो स्थापना। गौमुखी गाउँपालिकाको संक्षिप्त परिचय आर्थिक र सामाजिक अवस्थाको विषयमा म केही प्रकाश पार्न चाहन्छु। हाम्रो झन्डै 72 सालसम्मको चाहिँ यसमा डाटाहरूलाई हामीले समावेश गरेका छौँ। यसमा जनसङ्ख्या 25,421 यो 68 सालको जनगणना अनुसार भएको जनसङ्ख्या छ। यसमा साक्षरता दर 63.41 रहेको छ। विद्यालय भर्ना दर 90.64% रहेको छ। हाम्रो प्रमुख आयस्रोतको रूपमा कृषि मुख्य पेसा रहेको छ भने परम्परागत पेसा वैदेशिक रोजगार पनि हाम्रो चाहिँ अहिले नयाँ एउटा विकल्पको रूपमा चाहिँ हाम्रो अगाडि रहेको छ। त्यस्तै गरिबीको अवस्था, निरपेक्ष गरिबी चाहिँ 31% प्रतिशत सबभन्दा थोरै गरिबीको एउटा सूचकाङ्क चाहिँ वार्ड नम्बर 1 वार्ड नम्बर 5मा रहेको छ भने सबैभन्दा बढी अर्का के अरे गाविस पुरानो गाविसमा चाहिँ 51% चाहिँ गरिबी रहेको अवस्था छ। यसको विद्यालय सङ्ख्या चाहिँ यो +2 समेत पनि हो। त्यसमा +2 चाहिँ हाई स्कुलमै समावेश भएको हुनाले मैले हाई स्कुलको मात्रै जानकारी गराउन खोजेँ। 6वटा हाई स्कुल, 7वटा वार्डभित्र, 7वटा निवाली र 25वटा प्रावि गरिकन अहिले चाहिँ 45वटा विद्यालय रहेका छन्। स्वास्थ्य चौकी चाहिँ हाम्रो 6वटा रहेको छ। प्रति डाक्टर जनसङ्ख्या यसमा हामी चाहिँ डाक्टरहरूले चाहिँ कति पब्लिकलाई एउटा उपचारको प्रक्रियामा छन् भन्ने खालको अथवा डाक्टरले सेवा दिइरहेको छ भन्ने कुरामा चाहिँ त्यहाँ छैन हाम्रो, त्यसमा 0 छ। विद्युत पुगेको हामी चाहिँ जिल्ला माथि चाहिँ डाक्टरको चाहिँ यो सेवा लिनलाई हामी जिल्ला स्वास्थ्य कार्यालय प्युठानमा आउनुपर्ने बाध्यता छ हामीलाई। अनि विद्युत पुगेको जनसङ्ख्या 15.65% भनेर हामीले चाहिँ यो झन्डै 71-72 सालसम्मको डाटा लिएका छौँ भने अहिले 75 साल लाग्दै गर्दाखेरि अहिले हामीले चाहिँ यसमा झन्डै झन्डै अरू थप मलाई लाग्छ 10देखि 15% जति इम्प्रुभ भएको छ। अर्थात् विद्युतको एउटा उसमा एक्सेसमा चाहिँ हाम्रो नागरिकहरू चाहिँ झन्डै 25देखि 30% जनसङ्ख्या चाहिँ हाम्रो पुगेको छ। तर यो पुरानो डाटा चाहिँ हामीले यहाँ पेस गरेका छौँ। त्यस्तै आधुनिक शौचालय प्रयोग गर्ने जनसङ्ख्या 44.3 5% रहेको छ। गौमुखी गाउँपालिकाभित्र रहने हाम्रो चाहिँ यो टोटल जनसङ्ख्याको जातीय एउटा वस्तुस्थितिको विषयमा पनि हामी जानकारी गर्ने प्रयत्न गर्नेछौँ। यसमा यो निलो भागमा रहेको चाहिँ मगर जातिको जनसङ्ख्या 8404 जनसङ्ख्या रहेको छ। त्यस्तै रातोमा कामी, यो दलित समुदायको अन्तर्गत कामी समुदायको चाहिँ 5884 जनाको चाहिँ जनसङ्ख्या रहेको छ। त्यस्तै क्षेत्रीयहरूको चाहिँ यो यतापट्टिको धप्पा पहेँलो पहेँलो टाइपको छ, यसमा 4983 रहेको छ। त्यस्तै सन्यासी दशनामीहरूको सन्यासी 2127 रहेको छ। दमाई ढोलीको 1074 जना रहेको छ। त्यस्तै ठकुरीको 1043 जना रहेको छ। ब्राह्मण पहाडीको चाहिँ 1007 जना। त्यस्तै तामाङ जातिको चाहिँ 295 जना र अन्य गरिकन 604 जना। यो किन देखाउन खोजेको छ भन्दा हाम्रो गौमुखी गाउँपालिकामा समृद्धिको लागि एकदम चुनौतीपूर्ण एउटा अवस्था किन देखिन्छ भन्दा जनजाति र दलित समुदायको अधिक बाहुल्यता रहेको ठाउँ छ। यसमा चाहिँ खासमा दलित समुदायको साक्षरताको स्थिति र अन्य व्यक्तिगत आय स्रोतको हिसाबले यहाँको स्थिति अत्यन्तै नाजुक अवस्था रहेको छ र उसको चाहिँ चेतनाको स्तरको साथसाथै आर्थिक अवस्था पनि तल भएको कारणले गर्दाखेरि हामीले विकासको सबभन्दा चुनौतीपूर्ण चाहिँ एउटा अवस्था चाहिँ को रूपमा लिएका छौँ। त्यस्तै अर्को चाहिँ मगर कम्युनिटीको पनि यहाँ सबभन्दा धेरै ठुलो जनसङ्ख्या रहेको छ, 8404 जना। यसमा पनि तपाईँको मगर समुदायको यहाँ त्यो जात अन्तर्गत पनि आयमूलक कामहरूको सन्दर्भमा पनि पुरानो परम्परागत कामहरू पनि उहाँहरूले गर्दै गर्नुहुन्छ भने नयाँ चाहिँ वैदेशिक रोजगार र अन्य अलिक जोखिमयुक्त कामहरू, मगरलाई अलिक साहसिक एउटा जात पनि हो, त्यसले गर्दाखेरि बाहिरको चाहिँ अलिक कठिन कामहरू पनि गर्न चाहिँ जाने त्यस्तो खालको चाहिँ रहेको अवस्था छ यो हाम्रो गाउँपालिकाभित्र। र साक्षरताको सन्दर्भमा मगर जातिमा पनि अत्यन्तै पुवर अवस्था, एउटा यो जनसङ्ख्याको यति ठुलो हिस्सा ओगट्ने जातिमा पनि यसमा पनि एउटा शिक्षाको अवस्था अत्यन्तै नाजुक अवस्था छ। यसपछि हामी गौमुखी गाउँपालिकाभित्र हाम्रो भूमिको अवस्था कस्तो छ भन्ने विषयमा म जानकारी दिन चाहन्छु। भूप्रयोगको स्थिति अहिले हाम्रो यो रातो ग्राफमा देखिएको चाहिँ खेतीयोग्य जमिन भनेर चाहिँ देखाएको छ। यसमा 44.808% खेतीयोग्य जमिन छ भने यो झाडी भनेको चाहिँ 45.98% रहेको छ। अनि वन जङ्गलको क्षेत्र, वन जङ्गलको सरी यसलाई झाडीको रूपमा चाहिँ 5.95 रहेछ, यसलाई क्षमा गर्नु होला। वन जङ्गलको क्षेत्र चाहिँ 45.98%। यो ठुलो एरिया चाहिँ वनको क्षेत्र हो हाम्रो चाहिँ गौमुखी गाउँपालिकाभित्रको। चौरीचौरको क्षेत्र चाहिँ हाम्रो 8.77%। अनि त्यसपछि बालुवा नदी किनारको क्षेत्र चाहिँ 1.04, खोला नदी पोखरी आदि भनेर चाहिँ यसको एकदम 1% भन्दा पनि तल छ। भन्दा तात्पर्य हाम्रो चाहिँ आर्थिक स्रोतको एउटा स्थितिलाई हेर्दाखेरि यो वन क्षेत्र पनि एउटा हाम्रो अवसरको रूपमा रहेको छ। यो वन क्षेत्र यसले हामीलाई चाहिँ वन्य चिजहरू हामीले चाहिँ त्यसबाट उपार्जन गर्न सक्ने, वनको क्षेत्रमा आयमूलक कामहरू पनि हामीले चाहिँ गर्न सक्छौँ। एउटा यो अवसरको रूपमा रहेको छ भने अन्य नदी जन्ने बालुवा, ढुङ्गागिटी बालुवाको स्थिति 1% मात्रैकोमा सीमित छ। यसले हाम्रो चाहिँ आन्तरिक आयको लागि चाहिँ यो एउटा चुनौतीपूर्ण अवस्था नै हो। यसले हाम्रो चाहिँ आन्तरिक आयलाई चाहिँ हामीले अलिकति फराकिलो बनाउने चाहिँ अवस्था देखिन्न। त्यस्तै हाम्रो चाहिँ यो खेतीयोग्य जुन जमिनको कुरा छ, खेतीयोग्य जमिन पनि हाम्रोमा अलिक धेरै चाहिँ रहेको अवस्था छ र खेतीयोग्य जमिनले हामीलाई चाहिँ कमसेकम पनि वर्षदिन खाना नपुगे पनि हामीलाई 4 महिना, 6 महिना, 8 महिना यस्तो खालको चाहिँ एउटा स्थितिमा चाहिँ हामीले खानाको निम्ति खेती गर्ने परम्परा छ। र अहिले खेतीको चाहिँ एउटा मान्छेमा खेती गर्ने जुन पुरानो परम्परा हो त्यो बिस्तारै कम हुँदै वैदेशिक रोजगार, युवाहरू चाहिँ गाउँबाट पलायन हुने र वृद्ध वृद्धाहरूको चाहिँ र बालबालिकाको मात्रै बसो चाहिँ हुने अवस्था भएको हुनाले यो हाम्रो जुन कृषियोग्य जुन जमिन हो त्यो पनि उपयोगहीन हुँदै गइरहेको अवस्था छ। यसभन्दा पछाडि मैले यहाँ यो एउटा फोटो अलिक स्लाइडमा राम्रो देखिरहेको छैन जस्तो लाग्छ। यो गौमुखीको एउटा बाहिरी यो ठ्याक्कै गौमुखी गुफाको बाहिरपट्टिको भाग हो यो माथिको, र तलपट्टिको चाहिँ झाँक्री ढुङ्गा रजबारा, यो हाम्रो यो के अरे धार्मिक तीर्थस्थलको रूपमा अत्यन्तै परिचित नाम हो गौमुखी। र त्यहीँबाट हाम्रो झिमरुक नदीको चाहिँ बहाव सुरु हुन्छ, त्यहीँबाट चाहिँ भित्रबाट त्यो गुफाभित्रबाट पानी उम्रिने काम गर्छ भने तलपट्टि यो झाँक्री ढुङ्गा भनेको चाहिँ एउटा ठुलो ढुङ्गाहरूको चाहिँ आकृति छ, माथिपट्टि एउटा पुरुष आकृतिको झाँक्री र मुनिपट्टि आधा फुटेको ढुङ्गाको चाहिँ चैलो ठुलो, एकदम धेरै ठुलो छ यो फोटोमा सानो देखिए पनि। त्यो चाहिँ झक्रिनी भनेको चाहिँ लेडिज जेन्ट्स चाहिँ माथिपट्टि र देवता भगवान्हरू चाहिँ माथिपट्टि पुरुष र तलपट्टि महिला भनेको चाहिँ एउटा प्रतीकको रूपमा चाहिँ दिइने गरिन्छ। र यसमा हाम्रो चाहिँ अरू पर्यटकीय स्थलहरू पनि छ। हाम्रो जस्तै दहबासे चाहिँ अर्खाको दहबासे एउटा दह छ, त्यहाँ खुमको गुफा, पूजा तामाखानी लगायत विभिन्न मठ मन्दिर तथा यहाँ लोक संस्कृतिहरू पनि रहेको अवस्था छ। त्यस्तै गाउँपालिकाको क्षेत्र प्राकृतिक नदी तथा खोलाहरू भएको हुँदा ती नदीहरूबाट लघु जलविद्युतको राम्रो सम्भावना रहेको छ। साथै सोही नदीहरूमा यो ट्राउट माछा चाहिँ हामीले यता बजारतिर भन्ने सुनेका छौँ, तर त्यहाँ लोकल माछाहरू, असला माछाहरू पनि राम्रो चाहिँ हुने सम्भावनाको ठाउँहरू छ। त्यस्तै हामीले यो माथि देखायौँ यो रानीवन दह रजवारा, यो खास यो चैत वैशाखमा चाहिँ लिएको फोटो हो। यो चैत वैशाखतिर चाहिँ पनि ठुलो तलाउको रूपमा चाहिँ त्यहाँ रहेछ। अहिले हामीले चाहिँ गाउँपालिकाबाट पनि केही एउटा पिकनिक स्पोटको रूपमा चाहिँ डेभलप गर्नको लागि त्यहाँ एउटा सानो टहरा निर्माण गरेर मान्छेहरूलाई आएपछि पनि बस्नुको लागि चाहिँ सजिलो होस् भन्नको लागि अहिले बजेट थोरै 5-7 लाख, 5 लाख जति विनियोजन गरेका छौँ। त्यस्तै त्यो तालमा चाहिँ पानी कन्टिन्यू भइराख्ने भएको हुनाले यसलाई संरक्षणको अत्यन्तै खाँचो छ र त्यहाँ एकदम राम्रो पिकनिक स्पोट बन्ने सम्भावना रहेको छ। त्यस्तै रजबाराकै अर्को चाहिँ दहबाचे भन्ने ठाउँ छ। यो एउटा यो युद्धकालीन टाइममा तत्कालीन माओवादीहरूले चाहिँ युद्धको लागि पनि त्यो एरिया चाहिँ अहिले राम्रोसँग प्रयोग गरेको, त्यहाँको चाहिँ त्यो सम्म एरिया के अरे फराकिलो एरिया त्यसलाई प्रयोग गरेको भन्ने चाहिँ सुनिन्छ। यसमा चाहिँ हामीले थोरै गाउँपालिका क्षेत्रभित्र रहेका नदी तथा खोलाहरूबाट आधुनिक कुलो मार्फत पानी सिँचाइ गरी व्यावसायिक रूपमा खेती गर्न सके कृषि उत्पादनमा उल्लेखनीय वृद्धि हुन सक्छ। स्थानीय कच्ची सडकको स्तर वृद्धि गरी कालोपत्रे गर्न सके स्थानीय बासिन्दाले भरपुर सुविधा लिनुको साथै समग्र गाउँपालिकाको सुन्दरतामा वृद्धि हुन सक्छ। यस गाउँपालिकामा क्षेत्रमा साना घरेलु उद्योगको विस्तार गर्न सके स्थानीय स्तरमा रोजगारी सिर्जना वृद्धि गर्न सक्ने प्रशस्त सम्भावना देखिन्छ। यस क्षेत्रमा विभिन्न ऐतिहासिक, धार्मिक, सांस्कृतिक स्थानहरू भएको पर्यटन विकास गर्न सकिने प्रशस्त सम्भावना रहेको छ। सरकारी, गैर सरकारी तथा निजी सङ्घ संस्थाहरू यस क्षेत्रका क्रियाशील रहेकाले गाउँपालिकाको विकास साझेदारी हुन सक्ने देखिन्छ। गाउँपालिका क्षेत्रमा उपभोक्ताहरूको वृद्धि भइरहेको सन्दर्भमा उपभोग, उद्योग, व्यापार र वाणिज्यको विकास हुन सक्ने सम्भावना देखिन्छ। अब गत आपामा गरिएको केही हाम्रो चाहिँ गाउँपालिकाको तर्फबाट गरिएका केही कार्यक्रमहरू जुन अलिक मुख्य मुख्य रूपमा चाहिँ हामीले यहाँ टिपट गरेका छौँ, यहाँ तपाईँहरूको बिचमा जानकारी गराउने उद्देश्य राखेका छौँ। गाउँपालिकाका सबै वाडाहरू मोटर बाटो विस्तार गरिएको छ। यो कतिपय पुराना बाटाहरूलाई चाहिँ अलिक फराकिलो बनाएर जाने काम भइरहेको छ। कतिपय ठाउँमा चाहिँ अलिकति असुविधाजनक ठाउँहरूमा चाहिँ सुधार गरेको छ। मच्छी ठुलापछि अर्का मोटर बाटो स्तर उन्नति गरिएको छ, ग्रामीण गरिएको छ। पर्यटनको राम्रो सामान भएको गौमुखीसम्म जाने मोटर बाटोलाई विस्तार गरिएको तथा मन्दिरसम्म जाने बाटोलाई रेलिङ लगाई व्यवस्थित गरिएको छ। त्यहाँ गौमुखीमा चाहिँ मन्दिरसम्म जानको निम्ति पहिले एक घन्टामा मात्रै चाहिँ हामी मन्दिर पुग्न सक्ने त्यो कच्ची बाटोको निर्माण पनि त्यसरी गरेका छौँ। त्यस्तै वार्ड नम्बर 4, 5, 6, 7 मा विद्युत लाइन विस्तार गरिएको छ। प्रत्येक वार्डमा गाउँघर बिल्डिङ तथा भवन निर्माण गरिएको भएको छ। अलैँची खेतीको सम्भावनालाई मध्यनजर गर्दै उत्साहित कृषकहरूलाई अलैँची बिरुवा वितरण गरेका छौँ। यस वर्ष हामीले अलिक धेरै परिणाममा चाहिँ गाउँपालिकाभित्रमा अलैँचीको चाहिँ बिरुवाहरू चाहिँ हामीले प्रशस्त वितरण गरेका छौँ। फेरि पनि यसमा गौमुखीको झर्दै गरेको चाहिँ झरना, त्यो गुफाबाट झरेको चाहिँ पानी देखेको छ माथि भने तलपट्टि चाहिँ झाँगेढुङ्गाको परिसरमा रहेको चाहिँ त्यो ढुङ्गो ठुलो साइजको ढुङ्गाको यतापट्टि चाहिँ एउटा डिलमा एउटा सानो मन्दिर जस्तो छ र त्यहाँ पर्यटक हिसाबले अत्यन्तै सुन्दर मनमोहक ठाउँ छ। त्यो ठाउँलाई चाहिँ हामीले अलिक प्रचारमा ल्याउनको लागि हामीले एउटा राष्ट्रिय तहसम्मकै मिडियाहरूलाई पनि हामीले चाहिँ आमन्त्रण गरेर यो झन्डै दसैँ तिहारपछि हुन्छ होला, त्यति बेला हामीले चाहिँ एउटा गौमुखी मिडिया सम्मेलन भनेर चाहिँ एउटा कार्यक्रम आयोजना गर्दैछौँ, जहाँ चाहिँ हाम्रा विशिष्ट अतिथिज्यूहरू, विषय विशेषज्ञ साथीहरू अथवा चाहिँ अन्य क्षेत्रका सबै पाहुनाहरूलाई पनि हामीले त्यहाँ चाहिँ निमन्त्रणा गर्ने योजना बनाएका छौँ। त्यस्तै केन्द्रीय विद्युत लाइन विस्तार सबै वडामा गरिने यो हाम्रो गत वर्षको कार्यक्रम झन्डै 1.25 करोड जति रकम हामीले चाहिँ विद्युतको लाइन विस्तारको लागि चाहिँ हामीले यो हाम्रो गाउँपालिकाको रकमबाट खर्च गरेका थियौँ भने यो वर्ष पनि हाम्रो चाहिँ छ झन्डै झन्डै 20-40 लाख जति होला मलाई अनुमानित रकम भनेको, त्यति रकम चाहिँ हामीले विद्युत विस्तारको लागि पनि हामीले चाहिँ यो विद्युत सँग चाहिँ साझेदारी गर्दै हामीले चाहिँ बजेट छुट्याएका छौँ। प्रत्येक हाम्रो चाहिँ सबै प्राइमरी लेभलका विद्यालयहरूमा जिरोदेखि, जिरो भनेको चाहिँ यो शिशु क्लास भन्नु छ, शिशु क्लासदेखि कक्षा 3 सम्म प्राइमरीका सबै कोठाहरू चाहिँ भुइँ ढलान गर्ने कार्यक्रम छ। हाम्रो कतिपय धुलो माटो चाहिँ भएको जुन विद्यालयको चाहिँ कक्षा कोठाहरू छ यसमा शैक्षिक वातावरण निर्माण होस् भन्नको लागि चाहिँ कक्षा कोठा भुइँ चाहिँ राम्रोसँग प्लास्टर गर्ने, सिमेन्टेडले प्लास्टर गर्ने कच्ची वाल भए पनि, र त्यसमा चाहिँ हामीले पिम्याट र चारवटा चाहिँ क्लास चाहिँ गर्नको लागि पिम्याट र ऊ चाहिँ प्रयोग गर्दैछौँ। हामीले चाहिँ के अरे यो कार्पेट लगाउँदैछौँ। यो शैक्षिक क्षेत्रको कुरा भयो। अर्को एउटा समस्या र चुनौती हामी चाहिँ हाम्रो गोर्खा जिल्लाको चाहिँ उत्तरी भेगमा रहेको चाहिँ एउटा यो ठाउँ, यसको लागि चुनौती, धेरै चुनौतीहरू रहेको चाहिँ छ। यो वर्ष पनि हाम्रो बाढी पहिरोले एकजना मान्छेको ज्यान गएको छ पूजामा भने अन्य यो घर विस्थापित हुने र मान्छेहरूलाई वार्षिक रूपले समस्या पार्ने केही फोटोमा यो पहिरोको चाहिँ एक दुईवटा झलक पनि छ। र ठुलाबेसी जुन बजार हो त्यसको लागि चाहिँ नजिकबाट चाहिँ नदीले कटान गरिराखेको चाहिँ स्थिति पनि त्यहाँ देखिएको छ फोटोमा। र यसमा चाहिँ व्यापक एउटा चाहिँ गरिबीको एउटा स्थिति जुन छ त्यो राष्ट्रिय दरभन्दा झन्डै दोब्बर चाहिँ हाम्रो गरिबीको चाहिँ रेखामुनि रहेको चाहिँ स्थिति छ हाम्रो एउटा अध्ययनमा। यो हाम्रो महत्त्वपूर्ण चुनौती, सबैभन्दा चुनौती भनेको गरिबी नै हाम्रो चाहिँ एउटा ठुलो चुनौतीको अगाडि चाहिँ हाम्रो खडा भएको छ भने अन्य क्षेत्रहरू जस्तै गाउँपालिका क्षेत्रभित्र आवश्यक रोजगारमूलक उद्योग धन्दा छैन, कल कारखाना छैन। गाउँपालिका क्षेत्रमा खानेपानी तथा सार्वजनिक चर्पीको अझै पनि उचित व्यवस्थापन हुन सकेको छैन। विकास निर्माणको काममा जनसहभागितामा कमी छ। सार्वजनिक निर्माण र विकासमा सम्बन्धित निकायहरूको समन्वयको अभाव पनि छ। गाउँपालिकाका क्षेत्रभित्रका धेरै सडक कच्ची तथा कम गुणस्तरका पनि छन्। कृषियोग्य भूमि भए तापनि व्यावसायिक खेतीको विकास हुन सकेको छैन। योजनाबद्ध बस्ती विकासको अझै अभाव छ। वातावरण संरक्षण र फोहोर मैला व्यवस्थापन ठोस योजना बन्न सकेको छैन। आकाशे पानीको निर्भरमा चाहिँ हाम्रो खेती भइराखेको चाहिँ अवस्था छ। परम्परागत कृषि प्रणाली त्यो मैले अगाडि पानीको चाहिँ अवस्थाबाट बताएँ। वर्षेनी कटानको समस्याले कृषियोग्य भूमि खण्डित हुँदै प्रयोगविहीन हुनु र पहिरो कारणले गर्दा धनजनको क्षति हुनु, विद्युत तथा टेलिफोन सेवाको सबै समुदायमा पहुँच नहुनु। त्यस्तै गौमुखी गाउँपालिकाको प्रमुख दीर्घकालीन योजनाहरू तत्काललाई हामीले चाहिँ अगाडि चाहिँ सार्न सक्ने हाम्रो विशेषज्ञ सरहरू धेरै विद्वान मित्रहरू यहाँ हुनुहुन्छ। यो विषयमा हामीले चाहिँ हाम्रो गाउँपालिकाभित्रको सम्भावित विषयहरूलाई हामी अगाडि यहाँ केही बुँदागत रूपमा अगाडि सारेका छौँ। कृषि विकासमा खेती नगरी बाँझो छाडिएको जमिनको उपयोग गर्ने नीति बनाइने, सिँचाइ सुविधा मल तथा बिउ उपलब्ध गराउने संयन्त्रको विकास गर्ने, प्रविधि सहयोगको व्यवस्था मिलाइने, चिस्यान गृह निर्माण गर्ने, बजारसम्म पहुँच विकास गर्ने, फलफुल खेती, पशुपालन तथा जडीबुटी खेतीलाई विशेष प्रोत्साहन दिने। यो कृषितर्फको भयो भने शिक्षातर्फको निःशुल्क र अनिवार्य आधारभूत शिक्षा मार्फत 3 वर्षमा पूर्ण साक्षर गाउँपालिका बनाउने, 3 वर्षभित्रमा हामीले चाहिँ पूर्ण साक्षर भएको चाहिँ घोषणा गर्ने लक्ष्य राखेका छौँ। सोको लागि माध्यमिक तहका अध्ययनरत छात्र छात्राको समेत परिचालन गरिनेछ। आधारभूत जीविकोपार्जन उपयोगी सिप उपलब्ध गराउने तालिम केन्द्रको स्थापना गर्ने। हामीले एकदम साना साना खालको चाहिँ कामको भोल्युमका जस्तै गाह्रो लगाउने काम होला अथवा अरू त्यस्तै अरू सानातिना कामहरू जस्तै डोको बुन्ने काम होला, हलो बनाउने कामहरू होला, त्यस्तो कामलाई पनि हामीले चाहिँ अलिकति सिपमूलक त्यसलाई चाहिँ अलिकति परिमार्जन गरेर अझै नयाँ के कसरी सिकाउन सकिन्छ, तिनीहरूलाई दक्ष कसरी गराउन सकिन्छ भन्ने विषयमा पनि यो विषयमा पनि हामीले त्यो तालिम गराउने सोच चाहिँ पनि गराएको छौँ। त्यहाँको युवालाई उद्यमशील अथवा इलमी बनाउनको लागि र उनीहरूको हातमा चाहिँ सिप युक्त चाहिँ बनाउनको लागि। र अर्को छ स्वास्थ्यको तर्फ। यो स्वास्थ्य बिमा योजना लागू भएको छ, हाम्रो गाउँपालिकामा पनि स्वास्थ्य बिमा लागू भएको छ। यसलाई अझै व्यवस्थित ढङ्गले अगाडि बढाउने, स्थानीय जेहेन्दा तथा विपन्न परिवारका विद्यार्थीलाई विशेष शर्तसहित स्वास्थ्य विषय अध्ययनमा सहयोग गर्ने, यो अलिकति हाम्रो एउटा महत्वाकांक्षी योजना हुन सक्ला, तर हाम्रा विपन्न समुदायमा रहेको हाम्रो चाहिँ एकदम गरिबी गरिब रहेको चाहिँ जुन गाउँपालिका छ त्यहाँ अध्ययनको लागि अथवा अरू फर्दर अलि माथिल्लो तहको पढाइको लागि त्यस्तो अभाव अत्यन्तै जेहेन्दा र राम्रो विद्यार्थीहरूको हकमा पनि शिक्षाको हकमा हामीले लगानीको लागि पनि अलिकति वातावरण बनाउनुपर्छ कि भन्ने चाहिँ योजना बनाएका छौँ। त्यस्तै अति विपन्न बासिन्दालाई उपचार सहयोग गर्ने योजना तयार गर्ने। यसमा हामीले चाहिँ अत्यन्तै जीवनस्तर कमजोर भएको समुदायका कतिपय बालबच्चाहरू, कतिपय वृद्धहरू र कतिपय समुदाय यो राज्यको मूल प्रवाहमा आउन नसकेका समुदायलाई पनि, समुदायका कतिपय बिरामीहरूलाई पनि हामीले चाहिँ सहयोग गर्दै आएका छौँ। यो खानेपानीको अवस्थामा पनि खानेपानीका मुहानहरूको संरक्षण गर्ने उपायको खोजी गरिने, आगामी 3 वर्षभित्र एक घर एक धारा योजना सम्पन्न गरिने, सडक 30 मिनटभित्रमा सडक 30 मिनटभित्रमा चाहिँ सबै नागरिकको चाहिँ सडकसम्मको पहुँच विकास गर्ने गरी ग्रामीण विकास के अरे सडक विस्तार गरिनेछ। स्थानीय सडकको मर्मतलाई प्राथमिकता दिइने, विद्युत आगामी 4 वर्षभित्रमा सम्पूर्ण घर परिवारलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्ने, पर्यटनमा स्थानीय जनताको प्रत्यक्ष संलग्नतामा पर्यटकीय क्षेत्रको संरक्षण र विकास गर्ने र उक्त स्थानसम्म सहज पहुँचको व्यवस्था गरी स्थानीय जनताको आर्थिक सुधार गर्न विशेष कार्यक्रम ल्याउने। यो पर्यटनको क्षेत्रमा चाहिँ अब हामीले जस्तै पर्यटकलाई कसरी आकर्षित गर्ने, अनि त्यसपछि स्थानीय स्रोत साधनहरूको कसरी परिचालन गर्ने, स्रोत साधन प्रयोग गरेपछि कसरी आर्थिक उपार्जन हुनसक्छ भन्ने विषयमा पनि यो विषयमा अलिकति होमवर्कपूर्वक हामीले चाहिँ केही ठोस नीति अथवा योजना अगाडि अवलम्बन गर्न सकेन भने पर्यटन मात्रै भन्ने, गौमुखी मात्रै भन्ने, तर चाहिँ खास स्थानीय जनताको चाहिँ आयमा कुनै एउटा सहजता ल्याउन नसक्ने, अर्थात् हामीले चाहिँ कुनै सहज गर्न नसक्ने जस्तो देखिने भएको हुनाले यसलाई हामीले चाहिँ एउटा प्लानसहित एउटा पर्यटकहरू त्यहाँ गइसकेपछि त्योबाट कसरी स्थानीय समुदायले फाइदा लिन सक्छ भन्ने विषयमा पनि एउटा होमवर्क गर्दैछौँ, योजना बनाउँदैछौँ। अनि बस्ती विस्तारको सन्दर्भमा पनि हाम्रो गाउँपालिकाले अहिलेसम्म यो व्यवस्थित सहर निर्माण, व्यवस्थित एउटा गाउँ अर्थात् बस्ती निर्माणको सन्दर्भमा पनि हामीले अहिलेसम्म ध्यान दिन सकेका छैनौँ। तर यसलाई हामीले कृषिको उपयुक्त नभएका जस्तै कृषिको लागि उपयुक्त नभएको राजमार्गको दुवैतर्फ व्यवस्थित बस्ती निर्माण गर्ने, जस्तै हाम्रो कृषिमा उपयोग भन्दा कृषिको उपयोगभन्दा बाहिर रहेका जग्गाहरू जसलाई चाहिँ हामीले यो आवासको रूपमा व्यवस्थापन गर्नको लागि पनि एउटा बस्ती विस्तारको योजना बनाउनेछौँ। सामाजिक संरक्षण, दलित, महिला तथा अति विपन्न वर्गको उत्थानको लागि विशेष योजना, जस्तै कालीगढ, फेसन डिजाइनर, सङ्गीत विशेष योजना बनाई आर्थिक सामाजिक सुधार गरिनेछ। सुशासन, आर्थिक क्रियाकलापलाई पारदर्शी बनाउन सार्वजनिक स्रोतको उच्चतम सदुपयोगको सुनिश्चितता गरिनेछ। हामी चाहिँ यसमा यो सुशासनको पाटोलाई पनि जनताको बढीभन्दा बढी सहभागिता, जनतालाई बढीभन्दा बढी सेवा कसरी हुनसक्छ भन्ने कुरामा हाम्रो चाहिँ ध्यान लगाउनेछौँ। यो हामीले अध्ययन गरेको विद्यालयको एउटा फोटो राखेका छौँ, गौमुखी उच्च माध्यमिकका विद्यार्थी तथा चाहिँ यसमा केही सर म्याडमहरू पनि यहाँ देखिनुहुन्छ। यो हाम्रो गौमुखी गाउँपालिकाभित्रको केही दृश्यहरू छन्, यसमा अलिक फोटो अलिक क्लियर आइरहेको छैन। यो छेउतिरको चाहिँ हाम्रो अर्खा वार्ड नम्बर 1 मा निर्माण भएको बौद्ध स्तूप छ, गुम्बा। त्यस्तै त्यो बिचको भागमा गौमुखीको प्रवेशद्वार गौमुखी नजिक देखिन्छ। त्यस्तै गरी त्यो माथिको भाग चाहिँ सानो मन्दिरको भाग हो भने त्यो माथि चाहिँ गौमुखीको सानो गुफा भयो। त्यसभन्दा यतापट्टिको यो झाँक्री ढुङ्गाकै ढुङ्गाको साइज अलिकति राम्रो देखिएन। यो ओल्ला छेउतिर भएको चाहिँ यो माथिल्लो कोलमको सबभन्दा ओल्ला छेउमा रहेको चाहिँ यो तामाखानी पूजा वार्ड हाम्रो चाहिँ गाउँपालिकाको वार्ड नम्बर 4 पूजामा तामाखानी सञ्चालन थियो अरे भन्ने चाहिँ हामीलाई जानकारी छ। त्यहाँ गएर हेर्दाखेरि झन्डै 1-2 किलोमिटरसम्मको चाहिँ एकदम सुरुङ मार्गहरू चाहिँ त्यहाँ भित्रभित्र छ र त्यहाँ बिना अक्सिजनको अभावले भनौँ न त्यहाँभित्र चाहिँ एकदम ग्यासहरू चाहिँ आउने त्यो खालको चाहिँ स्थिति छ र त्यो खानी अहिले पनि उत्खनन गर्न सक्ने हो भने हाम्रो मान्य नवराज सुवेदीजी बाहिर जानुभएको थियो, उहाँले चाहिँ उहाँ मान्य भएको टाइममा पनि यो एउटा अध्ययनको एउटा प्रोसेस उहाँहरूले अगाडि बढाउनु भएको थियो। त्यो अध्ययन कहाँ गएको छ उहाँहरूलाई पनि म सोध्न पर्ने थियो, तथापि उहाँलाई चाहिँ फेरि छुट्टै समय लिएर गर्नु पर्ला। र हाम्रो अहिलेका मान्यज्यूहरूले पनि यो पूजाको तामाखानीमा धेरै तामाहरू निकालेर चाहिँ त्यहाँ भाँडा बर्तन बनाएको र त्यो तामाको भाँडा अहिले पनि चाहिँ छ। यो विक्रम सम्वत 1800 तिरदेखि चाहिँ यसलाई चाहिँ खानी बन्द गरेको रहेछ। तत्कालीन चाहिँ राजा महाराजाहरूले चाहिँ यसलाई चाहिँ खानी अलि जोखिमपूर्ण भयो भनेपछि यसलाई चाहिँ बन्द गरेको अवस्था रहेछ। यसलाई चाहिँ हामीले एउटा उद्योगको रूपमा अर्थात् चाहिँ हामीले खानीको रूपमा विकास गर्न सक्यौँ भने हाम्रो गाउँपालिका मात्रै होइन, प्युठान जिल्ला सबैलाई चाहिँ हाम्रो चाहिँ त्यो एउटा त्यो चिजले नै धेरै धेरै आर्थिक फड्को मार्ने सम्भावना हुनसक्छ भन्ने मलाई लाग्छ। त्यसको लागि त्यो वरिपरि रहेको चाहिँ बस्ती विस्थापित गर्ने र त्यो बस्तीलाई अन्त्य स्थानान्तरण गरिसकेपछि मलाई लाग्छ त्यो कामको लागि त्यहाँ कति क्वान्टिटी चाहिँ छ अझै तामा, त्यसको लागि अध्ययन अझै जरुरी छ भन्ने चाहिँ म गाउँपालिकाको तर्फबाट यो स्लाइडमा देखाउँदै म तपाईँको बिचमा निमन्त्रण गर्न चाहेँ। र यो तल्लो चाहिँ यो हाम्रो के अरे यता खुमको चाहिँ गुफाको मन्दिर छ। यतापट्टि बिच भागमा सम्म चौर देखिएको त्यो दियालाको चौर हो। त्यो सम्म खनेको एरिया चाहिँ दियालाको चौर झिप्रो गाउँपालिका पर्छ भने यो नखनेको अलिकति यता बाँकी रहेको चौर चाहिँ हाम्रो गौमुखी गाउँपालिकाको चाहिँ भाग पर्ने गर्छ। र अर्को एउटा ऐतिहासिक तथा पर्यटकीय स्थान नारीकोट देउराली हो। यो चाहिँ देउरालीको चाहिँ माथिपट्टिको भाग जहाँ चाहिँ अलि पर्यटकहरू रम्न सक्ने राम्रो चाहिँ सम्भावनाको ठाउँ छ। त्यहाँ चाहिँ हाम्रो गएको वर्ष 2 वर्ष 3 वर्ष अगाडिदेखि एउटा पर्यटन पदमार्ग भनेर पनि त्यहाँ कार्यक्रम भएको थियो। त्यो अन्तर्गत चाहिँ हाम्रो यो नारीकोट देउराली हुँदै यता ओखरकोटसम्म झर्ने चाहिँ हाम्रो पैदल पदमार्ग पनि बनेको अवस्था छ। र उल्ला छेउतिर चाहिँ हाम्रो यो गाउँपालिकाको नक्सा हो र त्यसमा चाहिँ तलपट्टि वाडाहरू चाहिँ लेखेको छ। यति भनिसकेपछि हाम्रो यो केही सांस्कृतिक पहिचानहरूको सन्दर्भमा यतापट्टि यो लाटा झाँक्री नाच अर्खाको हो। यो चाहिँ यो माथि उसका यो चिलहरू अन्य पशुपन्छीका चाहिँ के अरे प्वाखहरू चाहिँ लगाएको माथि शिरमा र चाहिँ एकदम मजाले चाहिँ यो उसमा लाटा झाँक्री नाच नाच्दाखेरि चाहिँ हामीले लिएको तस्बिर हो यो अर्खाको अस्ति भर्खर साउन 2 गतेको। त्यस्तै यो अर्को रहेको छ तलपट्टिको बजार एरिया, त्यो हाम्रो ठुलाबेसीको चाहिँ बजार अहिले हाम्रो गाउँपालिकाको केन्द्र अस्थायी के अरे केन्द्र त्यहाँबाट चलिराखेको छ। यो तलपट्टि चाहिँ हाम्रो मगर नाचको लागि तयार भएको युवतीहरूको चाहिँ फोटो छ। यो चाहिँ हाम्रो मगर संस्कृति अनुसार उहाँहरूको चाहिँ पोसाकमा चाहिँ सजिएका युवतीहरूको फोटो छ। त्यस्तै यतापट्टि हाम्रो रजबराको चाहिँ सराय नाच, यो चाहिँ अत्यन्तै जिल्लामा प्रख्यात नाचहरूमध्येमा डल्ले सराय नाचको लागि उहाँ पुणे खोलामा चाहिँ देखाउन ल्याएको फोटो हो यो। यो चाहिँ हाम्रो मलाई चाहिँ तलै फाटको फोटो हो। यो सराय नाच पनि हाम्रो उपल्लो भेगमा सबैभन्दा राम्रो दसैँको मेलामा चाहिँ एउटा धेरै पुरानो चाहिँ ऐतिहासिक नाचको रूपमा चाहिँ लिइन्छ यो रजबराको। त्यस्तै यो माथितिर देखिएको चाहिँ हाम्रो गौमुखीको जुन उद्गम स्थल मैले भने त्योभन्दा अलिक तल्लो भागमा पर्ने एउटा फेरि अर्को खोलो सोतो छ। त्यो सोतो अलिक माथिदेखि आउँछ। त्यो खोल्चो चाहिँ त्यसलाई चाहिँ एकदम अग्लो चाहिँ झरना छ। त्यो झरना चाहिँ हामीले 22 कोण झरना भनेर भन्छौँ। त्यो 22 कोण झरना चाहिँ अर्खामा चाहिँ पर्छ र त्यो त्यति लामो चाहिँ हाइटबाट झरिरहेको छ, एकदम सुन्दर सँगसँगै।
चाहिँ मैले यहाँ आउनुभन्दा पहिला यो कार्यक्रमको जानकारी पाएपछि यो गुगलमा इन्टरनेटमा के के कुरा पाइँदो रहेछ गौमुखी गाउँपालिकाको बारेमा भनेर सर्च गरेको थिएँ। नक्सा हेरेँ, नक्सा हेरिसकेपछि त्यहाँको भू बनोटलाई हेरेँ। म अहिलेसम्म पुगेको छैन, गौमुखी पुग्या नपुग्या मान्छे हो, म गोर्खाको मान्छे हो। अनि त्यहाँको चाहिँ वस्तुस्थिति हेर्दा र जमिन खास गरेर यदि हामीले विकासको कुरा गर्ने हो भने त जमिन र मान्छेको कुरा गर्नु पर्यो। जमिनलाई पहिला हेर्ने, मान्छेको पपुलेसन त अहिले उहाँले पनि ल्याउनु भयो 25,000 समथिङ होइन, त्यति मान्छे हामी छौँ भन्नुभयो, त्यो त्यहाँ डाटामा पनि त्यही देखिँदो रहेछ। जमिनको त्यो भूपरिधिको चाहिँ स्टाइल हेर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ 1 नम्बर, 2 नम्बर, 3 नम्बरको चाहिँ जुन जोग्राफी छ, त्यो भूगोल छ, त्यो भूगोलमा सबभन्दा धेरै वन क्षेत्र पनि त्यहीँ रहेछ। त्यो अब तुलनात्मक रूपमा 4, 5, 6, 7मा भन्दा 1, 2 र 3मा चाहिँ जमिनमा चाहिँ धेरै वन क्षेत्र भएको देखियो। त्यसै गरी अब जनसङ्ख्याको हिसाबले हेर्ने हो भने दक्षिण क्षेत्र चाहिँ अलिक बढी चाहिँ जनसङ्ख्याको चाहिँ भूगोल अनुसार जनसङ्ख्याको चाप बढी रहेछ। मैले त्यहाँ हेरेँ। त्यसपछि अर्को मैले हेरेँ चाहिँ यो खोला नालाको अवस्था के रहेछ भन्दा बडा राम्रो। तपाईँहरूकोमा चाहिँ खोला खोल्सी सबै बिचबाट ओभरअल हेर्ने हो भने गौमुखी गाउँपालिकाको बिचमा सबैतिरबाट पानीको चाहिँ स्रोतहरू यसरी बगेर आउँदो रहेछ त्यो जलाधारहरू हेर्दाखेरि। अनि तपाईँ सामान्य कोही पनि चाहिँ एउटा स्रोतमा आधारित विकासको कुरा गर्ने मान्छे जो कोहीलाई पनि जमिनको अवस्था, त्यसपछि त्यहाँको मान्छेहरू बसोबास गरेको ठाउँ र पानीको स्रोतको अवस्था देख्ने बित्तिकै थाहा पाउँछ कि यो ठाउँ, अब यो उदाहरणलाई गौमुखी गाउँपालिका साथीहरूले भन्नुभयो अब अविकसित एकदम खतम छ भन्ने खालको प्रस्तुति गर्नुभयो। त्यो जोग्राफी हेरे बित्तिकै मैले देखेँ तपाईँहरू समुन्नत हुन सक्ने सम्भावना बोकेको एकदमै राम्रो ठाउँ भएको चाहिँ ठाउँका मान्छेहरू हुनुहुँदो रहेछ। त्यस कारणले तपाईँहरूमा यो सम्भावनै सम्भावना बोकेको गौमुखी गाउँपालिका हो भनेर मैले बुझेँ। है, पहिलो नम्बर मैले बुझेको कुरा त्यो हो। अब त्यसपछि मैले कुरा गर्न पर्ने कुरा चाहिँ 139.04 वर्ग किलोमिटरको टोटल चाहिँ तपाईँको भूमि मध्येमा वनको मात्रै कुरा गर्दाखेरि हेर्नुहोस् हाराहारी 50% हाराहारीमा अझ बढी प्रस्तुत गर्नुभयो अहिले अध्यक्षज्यूले त झाडी बुट्यान र चरीचरण क्षेत्रसहित गर्दा त 55-56% भन्नुभयो। त्यो भन्ने बित्तिकै अब तपाईँले चाहिँ म्यापिङ गर्ने, अहिले चाहिँ अरू क्षेत्रको कुरा गर्नुभयो अरू विशेषज्ञहरूले, तपाईँले म्यापिङ के गर्नु पर्यो जस्तो मलाई लाग्छ भने पहिलो नम्बरमा जसरी तपाईँले चाहिँ अरू क्षेत्रको साथीहरूले भन्नुभयो वनको अवस्था अहिले तत्कालै हेर्ने हो भने तपाईँले बेस लाइन चाहियो। यो समग्र विकासको सबै ठाउँमा चाहिन्छ, सबै कुरामा तपाईँले शिक्षा, स्वास्थ्य, भौतिक निर्माण, खानेपानी, सिँचाइ सबैमा। पहिलो नम्बरमा के गर्न खोज्या हो भन्ने कुरामा चाहिँ यो यो क्षेत्रमा, यो यो वडा, यो यो गाउँमा मसँग अथवा मेरो गाउँपालिकामा यो यो अवस्था छ। उदाहरणलाई वनको कुरा गर्यो भने मसँग जम्मा यति हेक्टर वन छ भन्ने कुराको तथ्याङ्क चाहियो प्रत्येक वडाको हिसाबले। जस्तो अहिले तपाईँसँग सामुदायिक वनको कुरा गर्नुभयो हाम्रो सरले, त्यहाँ तपाईँसँग 31वटा सामुदायिक वन रहेछ, 60वटा भन्दा बढी कबुलियती वन रहेछ, तपाईँसँग अझै पनि राष्ट्रिय वनको हिस्सा ठुलो मात्राको राष्ट्रिय वन रहेछ। भनेपछि अब त्यहाँ हेर्नु समूह समुदाय तपाईँले इन्भल्भ गरिरहनु भएको छ, अलरेडी छ त्यहाँ। अब त्यसलाई तपाईँले व्यवस्थापन गर्न सक्ने इन्डिकेटरहरू बनाउनु पर्यो। त्यो भन्ने बित्तिकै वन क्षेत्रबाट मैले रोजगारी सिर्जना गर्ने भन्ने हो भने के के गरेर रोजगारी सिर्जना गर्ने हो? अब मैले त्यहाँ हेरेँ, त्यो अरू अध्ययनबाट देखिएको कुरा हेर्नुहुन्छ भने तपाईँको गाउँपालिकामा मात्रै कमर्सियल हिसाबले व्यवस्थापन गर्न सक्ने 50वटा प्रजातिको नन टिम्बर फरेस्ट प्रोडक्टहरू पाइँदो रहेछ। 50 प्रजातिका व्यावसायिक हिसाबले काम गर्न सकिने। त्यो मध्येमा 50वटा अहिले गर्नु परेन, 10वटा मुख्य प्रजातिलाई मात्रै तपाईँले चाहिने त्यसलाई चाहिँ निकाल्नुभयो र त्यो 10वटा प्रजातिको हिसाबले चाहिँ कम्तीमा 20वटा चाहिँ आमा समूहहरूलाई, महिला समूहलाई, किसान समूहलाई चाहिँ समूह बनाएर त्यसको खेती गर्ने र त्यहाँबाट चाहिँ रोजगारी सिर्जना गर्ने र बजारको लिङ्केज गर्ने। सिम्पल, त्यो ठुलो कुरा गर्नु पर्दैन। तपाईँले इन्डिकेटर लेभल एक पेजमा वन क्षेत्रबाट दिने योगदान, आर्थिक योगदान, मैले यो आर्थिकको कुरा गरेँ। अब सामाजिक योगदान, वन क्षेत्र अहिले हामीसँग चाहिँ 56% छ। यो चाहिँ कन्डिसन अहिले चाहिँ मझौला खालको कन्डिसनमा छ। अबको 4 वर्षपछि मैले अर्को चुनाव लड्न जाने बेलामा चाहिँ यो कन्डिसनमा चाहिँ 75%, 50बाट 75%को चाहिँ सुधार गर्छु भन्ने इन्डिकेटर लेभलको चाहिँ प्लान तपाईँसँग चाहियो। त्यो प्लान, त्यो खालको बेसलाइन र त्यो खालको भिजन नभइकन एब्स्ट्र्याक्ट टाइपको म यति गर्छु यो गर्छु भन्ने कुराले भोलि तपाईँले मापन गर्न सक्नुहुन्न। मापन गर्नु पर्यो। अबको चुनाव चाहिँ 5 वर्षपछि विष्णुजी चुनाव लडिरहनु भयो त्यही गाउँपालिकामा भने त्यो बेलामा तपाईँले भन्नु पर्यो वन क्षेत्रमा मैले यति प्रगति गरेँ, खानेपानीमा यो गरेँ, बाटोमा यो गरेँ, जमिनको व्यवस्थापनमा यो गरेँ भन्ने कुरा चाहियो। यो गर्नलाई अब म फोकस भएँ वनतिर मात्रै कुरा गर्नलाई। वनको मात्रै कुरा गर्दाखेरि तपाईँहरूको त्यहाँ वनमा खाद्य सुरक्षासँग सम्बन्धित फलफुलहरूको प्रचुर सम्भावना रहेछ। म नाम भन्दिनँ, धेरै प्रजातिहरूको लिस्ट भइसकेको छ, पहिले अध्ययन भइसकेको छ, त्यसलाई तपाईँले निकाल्न पर्यो। खाद्य सुरक्षामा पनि वनले योगदान गर्छ भन्ने कुरा। अघि मैले भने 1971 हेक्टर सामुदायिक वनको छ, अझै तपाईँले बढाउन सक्नुहुन्छ त्यो क्षेत्र, अझै पनि सामुदायिक वनको क्षेत्र विस्तार गर्न सक्नुहुन्छ। त्यहाँ भएका समूहहरूलाई चाहिँ तपाईँले शासकीय हिसाबले मजबुत गर्न सक्नुहुन्छ, त्यो कबुलियत गर्न पनि सक्नुहुन्छ। तपाईँले प्लान गर्नुभएको थियो, तपाईँको प्रपोजल यहाँ वन विभागमा पनि आएको थियो चाहिँ गौमुखी संरक्षण क्षेत्र घोषणा गर्ने, सायद त्यो प्रक्रिया कहाँ पुगेको छ। त्यो घोषणा चाहिँ समुदायमा आधारित गौमुखी संरक्षित क्षेत्रलाई चाहिँ म गराउँछु, अझ अरू गाउँपालिका सहितको मिलाएर त्यो खालको नयाँ इनोभेटिभ काम पनि हुन सक्ला, जसले गर्दाखेरि चाहिँ तपाईँले अहिले भन्नुभएको पर्यटन, खास गरेर प्राकृतिक पर्यटन, सांस्कृतिक पर्यटन, सामाजिक पर्यटनलाई चाहिँ विकास गर्न सक्छु, त्यो मोडल तपाईँले ल्याउन सक्नुहुन्छ, त्यो प्रक्रिया सम्भावना छ। संरक्षित वनको मोडलको कुरा गर्ने हो भने। अब निजी वनको कुरा गर्ने हो भने अबको व्यवस्थापनको प्रक्रियामा निजी वन धेरै महत्त्वपूर्ण भएर आइरहेछ। किनभने अहिले तपाईँले प्रस्तुत गर्नुभएको थियो जमिनहरू बाँझो रहँदैछ, त्यो भनेको के भने निजी वन प्रबन्धन गरिदिनुहोस्, त्यो हेर्नुहोस्।
कार्यपत्रलाई अब यो प्रस्तुतिको रूपमा हेर्दाखेरि अब गाउँको समग्र स्थितिहरू प्रस्तुत गरिएको छ र यसमा चाहिँ मैले वनशास्त्रको रूपले मात्रै भन्दा अब गाउँपालिकाको विकासको लागि हामीले त्यहाँका स्रोतहरूलाई खोज्ने, स्थानीय स्रोतलाई खोज्ने र त्यसलाई नै परिचालन गर्ने नै प्रमुख उद्देश्य हो। किनभने यो स्रोत अन्तबाट आएर अर्थात् संसारका सबै सभ्यताहरू छन् त्यहीका स्रोतबाट विकास भएका छन्, आयातित स्रोतबाट चाहिँ विकास भएका हुँदैन। त्यसकारण यो प्रेजेन्टेसनबाट पनि हामीले देखेका छौँ कि तपाईँहरूसँग प्रशस्त खालका पर्यटकीय अवसरहरू छन्। यो पर्यटकीय अवसरलाई मैले केसित जोड्न थालेको छु भने मैले विगत 5-7 वर्षदेखि देखेको छु नेपालमा मध्यमवर्गीय परिवारमा देश भ्रमण गर्ने अत्यन्तै एउटा लहर चलेको देखेको छु। र यो अवस्थामा चाहिँ यी जुन आकर्षक चिजहरू हामीले चाहिँ मार्केटिङ गर्न सक्यौँ भने हामीले त्यो वर्गलाई चाहिँ आकर्षण गर्न सक्छौँ, यो एउटा अवसरको रूपमा हामीले देखेका छौँ। र अर्को मलाई वनशास्त्रीको रूपमा बोलाउनु भयो र म एउटा आफ्नै उदाहरण, आफ्नै अनुभव सुनाउँछु। म 1993 सालतिर भनेको अहिलेको 25-26 वर्ष अगाडि वन क्याम्पसमा विद्यार्थीको रूपमा भर्ना हुँदा हामीलाई एक हप्ताभित्र एउटा पाठ्यक्रम पढाइएको थियो कि सन् 2000 सम्ममा अर्थात् 18 वर्ष, आजभन्दा 18 वर्ष अगाडि नेपालमा एउटा पनि रुख हुने छैन भनेर हामीलाई पढाइएको थियो, हामीलाई पढाएको है। र अब अहिलेको स्थिति फरक छ है। र यो सबै स्थानीय जनताको सक्रिय सहभागितामा लागू गरिएको सामुदायिक वनको एउटा उपलब्धि हो। र यसको सुरुवात हुँदा विशेष त यही वन विनाशलाई रोक्नको लागि र जनताको आर्थिक स्थितिमा उन्नति गर्नको लागि चाहिँ सुरु गरिएको थियो। अब यो 40 वर्षमा आएर हामीले वातावरणीय रूपमा त हामीले अहिले 44 देखि 46% जङ्गल चाहिँ हामीले देशमा कायम गऱ्यौँ, तर यसलाई हामीले आर्थिक विकासको लागि कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामी धेरै पछाडि पऱ्यौँ। र यसमा मेरो आफ्नै अनुभवले पनि के देखाउँछ भने जङ्गललाई जोगाउनुपर्छ भनेर हामीले सिकायौँ, प्रयोग गर्नुपर्छ भनेर हामीले अति कम सिकायौँ। र म एउटा अध्ययन संस्थानमा टिचिङ गर्ने एउटा प्रोफेसनको हिसाबले पनि हामीले त्यो विषयमा अति कम सिकायौँ, यो हामीले स्वीकार्नुपर्छ। र हामीले अहिले एउटा व्यावसायिक वन विकास कसरी गर्ने, व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा अघि बढ्नुपर्छ भनेर हामीले अहिले बहस चलाएका छौँ। र एउटा इन्टरप्राइजिङ अर्थात् व्यवसायमूलक वनको चाहिँ अवधारणा अगाडि नल्याउने भने हामीले यो वन जोगाएर मात्रै त्यति आर्थिक वृद्धि गर्न सकिँदैन। र यो भनिरहँदा फेरि हाम्रो जस्तो गरिब देशहरू के छ भने यो अन्तर्राष्ट्रिय रूपले भएका वातावरण परिवर्तनका कुराहरू, यो संसारमा तापक्रम बढिरहेका छ भन्ने कुराहरूले पनि हामीले जङ्गल जोगाउनुपर्छ भन्नेका छौँ। त्यसकारण हामी हाम्रो वनलाई अहिले दुईटा नजरले हेर्नुपर्नेछ, एउटा आर्थिक विकासको हिसाबले, एउटा वातावरणको हिसाबले। यी दुईटाको रूपमा हामीले ब्यालेन्स कसरी गर्न सकिन्छ भन्ने कुरा नै अहिलेको चुनौतीको रूपमा आएको छ। र यस्ता स्थानीय स्तरमा हुने योजनाहरू पनि यी दुईटा कुरालाई ब्यालेन्स गर्न सन्तुलन राख्न चाहिँ आवश्यक देखिन्छ। र मैले यहाँ प्रस्तुति सरसर्ती हेर्दा वनलाई स्रोतको रूपमा चाहिँ प्रस्तुति गरेको अब मैले यहाँ छुटेको देखेँ।